छोड्नु भएको खगेन्द्रजीसँग उहाँको डेब्यू फिल्ममा के अरे सहकार्य गर्न पाउनु मेरो लागि चुनौती र अवसर दुइटै हो। उहाँले जुन कुराहरू सोच्नु भएको छ त्यसलाई दृश्य भाषामा रूपान्तरण गर्नको लागि म आफ्नो तर्फबाट म कुनै पनि कसर बाँकी राख्ने छैन र सिनियर आर्टिस्टहरू सुनिल सर, निशा दिदीहरूसँग काम गर्न पाउनु मेरो लागि, अनुपजीहरूसँग काम गर्न पाउनु मेरो लागि धेरै खुसीको कुरा हो। धन्यवाद।
1.5-2 वर्ष अगाडि होला खगेन्द्रको अचानक फोन आयो अनि भाउजू मैले यस्तो यस्तो गर्न लाग्छु भनेर भन्न थाल्यो। अनि पानीकोटो गुरुकुलमा नै प्रदर्शन भएको थियो, निकै मन पराएको नाटक थियो। अनि म काम गर्दैछु, तपाईँले खेल्नुपर्छ है भने मैले पनि ल ल भनेर भने, किनभने म फिल्ममा मैले 25 वर्ष अगाडि खेलेको थिएँ फिल्म, त्यसपछि मैले कहिले फिल्म खेलिनँ। अनि हुन्छ भने त्यतिकै अब ल अब हेरौँ न त, धेरैले खेल्ने है भनेर भन्ने, अनि पछि त्यसपछि कुरा पनि हराउने थियो। तर अनि ऊ चाहिँ अडिगै भएर होइन भाउजू खेल्नै पर्छ, यसको लागि चाहिँ मैले तपाईँलाई नै सोचेको भन्ने भयो। अनि एक दिन अनि तयार भएपछि यति ढड्डु ल्याएर दियो, मैले त्यतिकै राखेँ, पढिनँ। अनि उसलाई थाहा थियो म पढ्दिनँ भनेर फेरि पठायो, फेरि मैले राखेँ, तपाईँले पढ्नु भएको छैन मलाई थाहा छ भनेर। अनि एक दिन उसले बोलाएर आफैले पढेर सुनायो। अनि मलाई पनि लाग्यो कि होइन रोल राम्रो छ र जुन मलाई क्यारेक्टर दिएको छ उसले त्यो वरिपरि घुमेको छ, राम्रो छ, ठिक छ नि त, गरी हेरौँ भन्ने मैले पनि चुनौती स्वीकार गरेँ र उसले पनि मलाई चुनौती नै दिएको हो, तपाईँले चाहिँ राम्रो गर्नुहुन्छ भनेर। Thank you खगेन्द्र, तिमीले मलाई विश्वास गरेर यो रोल दियौ र म कोसिस गर्नेछु कि यसमा म एकदम मतलब मेरो 100% दिउँ, अलि 1% पनि बढाएर। Thank you.
नयाँ माइक हातमा हालिदिनु भयो दाइले स्वाट्टै। सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्न चाहेँ। एउटा के भन्छ, नेपाली चलचित्र उद्योगमा रूपमा मैले पाउँदै आएको छु। अभिनेताको रूपमा पहिलेदेखि नै चिन्दै आएको हो। धेरै स्टुडेन्टहरू एक्टर स्टुडियोबाट चाहिँ मैले चाहिँ ट्रेनिङको क्रममा धेरै स्टुडेन्टहरू चाहिँ पाएको छु। त्यसमध्ये एकजना होनहार विद्यार्थी भन्न रुचाउँछु है। फिल्म राम्रो हुनुको लागि कन्टेन्ट सबैभन्दा महत्त्वपूर्ण कुरा हो, यहाँ सबैलाई थाहा छँदैछ। त्यो यसमा पनि त्यो कुरा छ जस्तो मलाई लाग्छ, किनभने यसको नाटकको स्वरूप मैले मञ्चन भएर आउँदाखेरि नै देखेको हुँ र त्यसको शक्ति र सामर्थ्यमाथि मैले त्यतिखेर नै विश्वासपूर्वक त्यसलाई चाहिँ महसुस गरेको थिएँ, त्यसभित्र कति शक्ति छ भन्ने कुरा। अब यो स्क्रिप्टमा, फिल्मको स्क्रिन प्लेमा ढालिएर आएको छ र यसमा चाहिँ अब आफूलाई पनि त्यो परिवेशभित्र आफूलाई पाउँदाखेरि चाहिँ खुसी लागेको छ एक हिसाबले। यसमा सायद मलाई पहिला उहाँले जसरी रोल अफर गर्नुभएको थियो खगेन्द्रजीले, त्यो पढ्दाखेरि मलाई सुहाउँदैन कि जस्तो लागिरहेको अहिले पनि छ र मेरो एउटा कलाकारको लागि त्यो चुनौती पनि हो। एउटा कलाकारको लागि चुनौतीपूर्ण काम गर्नु जहिले पनि रहर लाग्दो पनि हुन्छ, गाह्रो पनि हुन्छ र त्यही सामर्थ्यले आफूले त्यसलाई काम गर्न सकियो भने त्यो चिज चाहिँ बढी प्रभावकारी पनि हुन्छ होला। त्यसको लागि धेरै धेरै धन्यवाद। र यहाँ निशा भाउजू हुनुहुन्छ, सुनिल दाई हुनुहुन्छ, त्यस्तै रङ्गकर्मका लागेका धेरै साथीहरू पनि छन्, सबैसँग प्रकाश घिमिरे त्यहाँ हुनुहुन्छ। सबै मिलेर काम गर्दाखेरि यो कामले एउटा किसिमको स्तर हासिल गर्ला भन्ने मलाई लागेको छ। त्यही हो।
फोटो। त्यो समय बडा जटिल समयमा खगेन्द्रले एकदम सान्दर्भिक विषय उठाएर मलाई त्यही बेला यो नाटक मन परेको हो। पछि गुरुकुलबाट हामीले छाप्यौँ पनि किताब। अहिले चाहिँ मलाई खुसी केमा लागेको छ भने नेपाली रङ्गमञ्चमा काम गरिरहेका साथीहरूसँग सँगै काम गर्ने, जस्तो प्रकाश, माओत्से, आशान्त, घनश्याम, अनि त्यो सँगै काम गर्दाखेरि चाहिँ एक किसिमले अब रङ्गमञ्चमै काम गरे जस्तो हुन्थ्यो हामीलाई चाहिँ, किनभने सबै चिने जानेको साथीहरू, सँगै काम गरेको साथीहरू, रमाइलो हुन्छ भनेर मानेको छु। धन्यवाद।
देखि सम्बन्ध थियो, चलचित्रबारे चाहिँ खास कुराकानी थिएन। बिचमा चाहिँ खगेन्द्र मेरो चाहिँ धेरै कुराहरू सल्लाह भइरहन्थ्यो, तर फिल्मको बारे चाहिँ त्यति कुरा भएको थिएन। अनि उहाँको फिल्म सँगै पनि सँगै पनि हेऱ्यो हामी। अनि कुरा गर्दा गर्दा खगेनजीले के भन्यो भने, ल रबिनजी एउटा फिल्म बनाउँ हामी मिलेर भन्ने कुरा गऱ्यो। त्यसरी अनि चाहिँ ल एउटा मैले पनि सोच बनाएँ, ल फिल्म बनाउँ भन्ने कुरो। अनि अहिले आएर चाहिँ हामीले चाहिँ यो पानी फोटो भन्ने चाहिँ एउटा फिल्म चाहिँ सँगै हामीले संयुक्त रूपमा काम गर्ने चाहिँ मिलेर चाहिँ हामीले जुन हामीले सोच बनाएको थियो, निर्णय गऱ्यो। त्यो खास कुरा यति छोटो हो, त्यो खास धेरै चाहिँ हाम्रो छैन, त्यति हो।
सँगै बस्नु भएको छ रोजिना सिटौला।
सबैजनालाई नमस्कार। निर्माताको रूपमा काम गर्न थालेपछि मलाई जहिले पनि लाग्ने कुरा चाहिँ हामीले हाम्रो कथा हाम्रो तरिकाले सिनेमा हलसम्म पुर्याउनुपर्छ भन्ने लाग्छ जहिले पनि। अनि यो विषयमा चाहिँ पानी फोटोको कथा हामीले सुरुदेखि नै पढ्दा पनि यो राम्रो फिल्म बन्छ जस्तो हामीलाई जहिले पनि लाग्थ्यो। त्यो भए पछाडि स्क्रिप्ट डेभलप हुँदै गयो। स्क्रिप्ट पढे पछाडि यो चाहिँ फिल्मै बनाऊँ भनेर खगेन्द्र हुनुहुन्छ यहाँ, म, रविन्द्रजी, हामी सबैजना मिलेर फिल्म बनाऊँ भन्यौँ। त्यसपछि राम्रो टिम पनि बन्दै जुट्दै गयो। यो फिल्म राम्रो हुन्छ जस्तो लाग्छ हामीलाई। हाम्रो आफ्नो 100% कोसिस गर्छौँ राम्रो बनाउनेमा। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद।
धन्यवाद निराजनजी। छोटो बोलौँ अब, किनभने यो काम गर्ने समय हो। मलाई डर त हुन्छ जहिले पनि। अब म फिल्ममा डिरेक्टरको रूपमा डेब्यू गर्दैछु, तर अहिले सधैँभरि म अरू योभन्दा अगाडिको फिल्महरूमा चाहिँ नि यसरी स्टेजमा बसेर गर्दा कता कता डर लागिरहेको हुन्थ्यो, तर आज त्यो डर चाहिँ मलाई अलिक कम छ, किनभने मेरो सबै गुरुजीहरूको बिचमा छु म। त्यसकारण पनि उहाँहरूको सहयोग मात्रै होइन, मलाई आशीर्वाद पनि सधैँ रह्यो, त्यसको लागि thank you. अनि यो नाटकलाई फिल्म बनाउने मेरो ड्रिम चाहिँ 2011तिर बनेको, जति बेला यो नाटक चाहिँ गुरुकुलमा मैले डिरेक्सन गरेर सुनिल सरले, निशा भाउजूले नै यहीँको प्रोडक्सन बनाएर गरेर, किनकि धेरै खर्चिलो थियो नाटक। लगभग त्यो समयमा 1.5-2 लाख रुपियाँ कलाकारलाई नतिरिकन प्रोडक्सनमा मात्रै खर्च भएको थियो। र आरोहण गुरुकुलले यो हामी प्रड्युस गर्छौँ, तिमी गर भनेर चाहिँ मलाई त्यो प्लेटफर्म दिनुभएको थियो। त्यसको लागि म आज पनि thank you भन्छु। अनि यो नाटक जब मञ्चन भयो अनि धेरै दर्शकहरूले हेर्नुभयो, लगभग अलमोस्ट हरेक दिन हाउसफुल जस्तै हुन्थ्यो यो नाटक। अनि त्यो हरेक पटक त्यो नाटकको सोमा म जाँदाखेरि के भेट्थेँ भने त्यो दर्शकहरूको आँखामा हेर्दाखेरि मलाई अर्कै एउटा उत्साह सिर्जना हुन्थ्यो। कहिलेकाहीँ चाहिँ फेरि यो नाटक किन गरेँ मैले बेकारमा मान्छेहरूको घाउ कोट्याउन भन्ने जस्तो कुरा पनि अनुभूति हुन्थ्यो। पछि मैले त्यसलाई एनालाइसिस गर्दै अनि निर्णय गरेँ कि यो कथा धेरै मान्छेहरू बिचमा पुग्नुपर्छ भन्ने मलाई भित्रैदेखि लाग्यो। अनि त्यस पछाडि त्यसको स्क्रिप्ट मैले लेख्न सुरु गरेँ। धेरै टाइम पनि लिएँ मैले स्क्रिप्ट लेख्नलाई। रोजिनाजी, हाम्रो रबिन सर सँगै हुनुहुन्छ होइन। अनि पछि चाहिँ हामीले त्यो डेभलप भइसकेपछि ल यसलाई फिल्म बनाऊ भनियो। हामी बसेर निर्णय गरेपछि अब यसलाई अरू कुराहरू के के गर्दै जाने भनेर चाहिँ सुरु गरियो। अनि त्यसरी चाहिँ यो नाटक चाहिँ लाई फिल्म बनाउने भनेर मैले निर्णय गरेँ। यो मेरो सपना किन पनि बन्यो भने मेरो बाल्यकालका केही मेमोरीहरू यसमा चाहिँ छन् यो नाटकमा। सायद त्यस कारणले पनि मैले त्यो हाम्रो जुन एउटा वारको टाइम थियो नेपालमा, त्यो समयमा त्यो आफ्ना बाल्यकालका अनुभूतिहरू, म बच्चा हुँदा त वार सुरु भएको थिएन, अनि त्यो बाल्यकालका अनुभूतिहरूलाई जोडेर त्यो वारसित जोडेर मैले नाटक सिर्जना गरेको थिएँ। र मलाई लाग्यो कि पछि आएर यो नाटकमा आफ्नै लिमिटेसन छ, किनभने धेरै ठाउँमा देखाउन जान अनेक चिजहरूले गर्दाखेरि अप्ठ्यारो हुन्छ। त्यसले गर्दाखेरि सिनेमा बनाइयो भने यो एकैचोटि धेरै दर्शक माझमा पुर्याउन सकिन्छ भन्ने लागेर त्यो सपना साँचेको थिएँ। र त्यो सपना पुरा गर्नको लागि आज मेरो आडमा जस्तै मेरो प्रोड्युसरहरू, मेरो गुरुजीहरू, भाउजू हुनुभयो निशा भाउजू, अरू निमेशजी, हाम्रो दिपक दाई लगायत अरू सम्पूर्ण कलाकार साथीहरू, प्रकाश दाई, मेरो मितबा लगायत अरू कमल, आशान्त, घनश्याम, अब नाम को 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 बिर्सिन्छ, सरी, सबैजनाले साथ दिनुभएको छ, म धेरै खुसी छु त्यसमा। अनि अन्तिममा आएर हाम्रो पुष्पा सङ्गमजीहरूसँग म्युजिकको कुरा गर्दा त्यो पनि एकदम पोजिटिभली गयो एकैचोटिको भेटमा। अनि उहाँहरूको विषयमा मैले धेरै सुनेको थिएँ अनुप दाईबाट, अरूबाट पनि, अनि काम गर्न हामीलाई जुर्यो। Thank you Pushpa सङ्गमजी लगायत अरू सबै हाम्रो टिमको साथीहरूलाई धेरै धेरै धन्यवाद। अनि मैले योभन्दा अगाडि 5वटा 6वटा फिल्म गरेँ, त्यसको केही निर्देशक साथीहरू हुनुहुन्छ, जस्तै दिपेनजी यहाँ उपस्थित हुनुहुन्छ, निश्चल व्यस्तताले गर्दा उता चितवनबाट आउँदैछु दाइ भन्दै थियो। लगायत अरू प्रोड्युसर माधव दाई लगायत अरू धेरै सिनेमाकर्मी साथीहरू पनि हुनुहुन्छ। उहाँहरूलाई पनि उपस्थितिको लागि आज मेरो यो पहिलो निर्देशनको यो सानो कार्यक्रममा तपाईँहरूको उपस्थितिले मलाई पनि अझ हौसला दिएको छ। सबैलाई धेरै धेरै धन्यवाद। अनि पत्रकार साथीहरू, यति छोटो समयको सूचनामा तपाईँहरू आइदिनु भयो, व्यस्तताका बावजुद पनि सबैप्रति म एकदमै आभारी छु। धन्यवाद। म चाहिँ फिल्म म यस्तो बनाउँछु, यो होला ऊ होला भनेर मैले अहिले केही कुरा पनि क्लेम गर्दिनँ, तर म चाहिँ एउटा कुरा के भन्न सक्छु भने म यो फिल्म बनाउँदा एकदमै इमान्दार भएर राम्रो फिल्म बनाउने कोसिस चाहिँ गर्छु। बस त्यो कोसिसले यसलाई कुन लेभलको फिल्म बनाउँछ अथवा कहाँ पुर्याउँछ म अहिले चाहिँ भन्न सक्दिनँ। Thank you.
धेरै धेरै धन्यवाद।
यसमा सबै कुरा छ, सानो सिनप्सिसदेखि लिएर एउटा त्यो भयो। अर्को नाटकमा सहभागी केही कलाकारहरू चाहिँ हुनुहुन्छ यो फिल्ममा। नाटकमा हामीले नाटकको आफ्नै खालको लिमिटेसन हुन्छ, त्यो भित्र रहेर गर्दाखेरि चाहिँ नि विभिन्न खालका कुराहरू हुन्छन्। र सिनेमा भनेको अलिकति अब म अहिले एकदमै परिभाषित त गर्न सक्दिनँ सिनेमा र नाटकमा कति धेरै चिज फरक छ भनेर, तपाईँलाई यो लामो बहसको विषय हुनसक्छ। र त्यो सिनेमा बनाउँदा चाहिँ अलिकति बढी एक्चुअलिटीलाई आत्मसात गर्नुपर्छ। त्यसकारण चाहिँ त्यो क्यारेक्टरहरू जुन एज ग्रुपको हो सकेसम्म त्यही एज ग्रुपकोमा जाँदाखेरि बेटर हुन्छ, किनभने हाम्रो यहाँ मेकअपको कुराहरूदेखि लिएर धेरै कम्प्लिकेसन छ सिनेमामा। त्यसकारण चाहिँ मैले चाहिँ त्यो निर्णय लिएको हो। धन्यवाद।
म विष्णु शर्मा। मेरो क्वेसन खगेन्द्र सरलाई। मेरो दुईवटा संक्षिप्त जिज्ञासा छ। पहिलो भनेको चाहिँ क्रिस्टोफर नोलनहरूले डन्कर्क सेकेन्ड वर्ल्ड वारको मुभी अहिले हलिउडमा व्यापक बनिरहेको अवस्था छ होइन। हामीले चाहिँ किन द्वन्द्वका
द्वन्द्वका कथाहरू किन भन्न आवश्यक छ भन्ने लाग्छ भने मलाई व्यक्तिगत रूपमा यसमा सहमत असहमत हुन सक्नुहुन्छ। जस्तै हामीले त्यत्रो एउटा लामो कालखण्ड झन्डै 10 वर्षभन्दा बढी द्वन्द्व बेहोरेर आयौँ र त्यो द्वन्द्वको बेलाका कथा भन्न किन जरुरी छ भने अब हाम्रो भावी पुस्ता अब जन्मिने बच्चालाई त त्यो द्वन्द्वको विषयमा थाहै हुँदैन। इतिहासमा पढ्छ, कसको किताब पढ्छ, कसरी पढ्छ त्यसमा डिपेन्ड गर्छ। त्यो किताब कसरी लेखिएको हो, कुन पर्सपेक्टिभबाट लेखिएको हो भन्ने कुराले महत्त्व राख्छ होइन। त्यसकारण चाहिँ त्यो वारको कथा एउटा राइटरको रूपमा अथवा सर्जकको रूपमा न्युट्रल भएर त्यो कथा भन्न सकियो भने र त्यो कथाको इम्प्याक्ट सोसाइटीमा के परेको छ, त्यो वारको इम्प्याक्ट के परेको छ भन्ने कुरा चाहिँ हामीले राम्रोसँग त्यसलाई चाहिँ सिनेमामा होस् अथवा नाटकमा, कथामा, उपन्यासमा ल्याउन सकियो भने ए वारको इम्प्याक्ट यस्तो हुँदो रहेछ, त्यसकारण हामी वारमा चाहिँ जान हुँदैन, वारले हाम्रो सोसाइटीलाई गलत बाटोतिर लैजान्छ भन्ने भावनाको सिर्जना पनि पक्कै पनि गर्छ। जस्तै जापानको उदाहरण गर्न सकिन्छ। जापानिजहरूले त्यो सेकेन्ड वर्ल्ड वारपछि त्यसै गरी हरेक स्कुलमा, हरेक के अरे गुम्बामा, त्यो मन्दिरमा भनौँ न, अनि त्यहाँ चाहिँ नि विभिन्न टाइममा त्यो वारको भिक्टिमहरूबाट चाहिँ स्कुलमा स्टुडेन्टहरूलाई चाहिँ नि प्रवचन भनौँ न, एउटा स्पिच दिन्थे र वार किन ठिक होइन भने त्यसपछि जापान विकासको बाटोमा लागेको हो। त्यसकारण वारको कथा भन्न एकदमै जरुरी छ। अब बल्ल बेला भयो, किनभने एउटा समय त वारकै टाइम हुन्छ, त्यो टाइम राइट टाइम होइन जस्तो लाग्छ मलाई, किनभने त्यसमा हरेक पक्षहरू एग्रेसिभ हुन्छन्। अहिले त कुल डाउन भइसकेपछि हामीले त्यो चिज के गर्यौँ त, त्योबाट गेन के भयो, हामीले के चिज गुमायौँ भन्ने कुरा थाहा हुन्छ। र सर्जकको रूपमा चाहिँ यदि न्युट्रल भएर त्यो कथाहरूलाई भन्न सकियो भने त्यसले पक्कै पनि आफ्नो समाजमा एउटा राम्रो कुरा स्थापित गरेर जान्छ भन्ने लाग्छ मलाई। मैले 2056 सालमा जब नाटक गर्न सुरु गरेँ त्यति बेला भन्दा अहिलेको नाटक गर्ने स्थिति धेरै राम्रो छ, किनभने अहिले नाटक खेल्दा पनि केही पैसा पाइन्छ। त्यति बेला आफ्नो पकेटको पैसा राख्नु पर्थ्यो नाटक। र त्यस्तो समयमा मेरो गुरुजी, दुवैजना गुरुजी मेरो सँगै हुनुहुन्छ यहाँ, प्रकाश दाई यहीँ हुनुहुन्छ। म प्रकाश दाई, अनुप दाईसित सुरुमा पोखराबाट नाटकमा काम गरेर आएँ, अनि यहाँ सुनिल सरसँग पढेँ। निशा भाउजूहरूको रिहर्सल हुँदाखेरि म टुरुक्क छेउमा गएर बसिरहेको थिएँ। त्यो समयमा पनि, त्यो समय जस्तै म स्याङ्जाको मान्छे हो, धेरै जसो लोकसेवा आयोग पढ्ने, लोक जागिर खाने सरकारी भन्ने धारणा हुन्छ हाम्रो स्याङ्जामा। मेरै परिवारका कति धेरैजना मेरो जागिरमा हुनुहुन्छ होइन। त्यो समयमा पनि मैले जोखिम लिएर म जिन्दगीभरि नाटक गर्छु, चाहे म जतिसुकै दुःख पाऊँ, मेरो एउटै मिसन हो नाटक गर्ने, बास।
जगन्नाथलाई मैले देखिरहेको छु, हामी रुममेट हो, साथी हो एकदम राम्रो। हामी सँगै पोखरादेखि बस्थ्यौँ। उनी मेरो करियरको धेरै नजिक जगुले देखिरहेछन्। म कहिल्यै पनि त्यो जति दुःख पाउँदा पनि मैले विचलित नभइकन म यहाँ आइपुगेँ। त्यसकारण मलाई यो गर्दा मेरो खुट्टामा आफ्नो बन्चरो पर्छ कि, त्यो गर्दा बन्चरो पर्छ कि, अथवा अब बन्चरो होइन अब मलाई चाहिँ एकदम नौनी घिउ हान्नुपर्छ म आफैले भन्ने यस्तो कुरा चाहिँ मलाई लाग्दैन। जिन्दगीमा तपाईँको एउटा जोखिम लिएन भने त्यो अलि एडभेन्चरस हुँदैन जिन्दगी। जिन्दगी त एकचोटि त मरेर जाने हो, अनि तपाईँलाई आफूले मनमा लागेको काम गर्नबाट किन पछाडि हट्नु बेकारमा? मैले केही गल्ती त गर्ने होइन, सिनेमा बनाउने हो इमान्दार भएर होइन, त्यसमा चाहिँ गल्ती र अथवा नगल्ती कसरी हुन्छ भन्ने लाग्छ मलाई मनिषजी। Thank you. हामी सहकार्यमा पनि गइहाल्छौँ, फेरि केही समस्या छैन। मलाई चाहिँ मेरो ड्रिम हो कि पानी फोटो निर्देशन गर्ने। यो पछाडि फिल्म निर्देशन गर्छु गर्दिनँ म आफैलाई थाहा छैन, गर्न पनि सक्छु, अर्को सपना बन्ला, किनभने मान्छेको लाइफमा त आज एउटा सपना देख्यो भोलि फेरि अर्को देख्न सकिन्छ, त्यसमा त केही उ छैन। तर मेरो अहिलेसम्म आजको दिनसम्मको एउटा सपना छ कि पानी फोटोलाई मेरो बुद्धि बर्कतले भ्याएसम्म राम्रो बनाउने कोसिस गर्ने। यसपछि म गर्छु गर्दिनँ मलाई थाहा छैन, तर यो चाहिँ बनाउँछु म। र कुनै पनि आफूले निर्देशन गरेर म साथीभाइको फिल्म नखेल्ने अरूको नखेल्ने भन्ने होइन, म चाहिँ झन् अरूले लेखेको अरूले निर्देशन गरेको फिल्म गर्न पाए हुन्थ्यो। मेरो नजिकको साथीहरूलाई धेरै पटक भनेको छु मैले कि म एक्टर मात्रै भएर अहिलेसम्म मैले कुनै पनि फिल्ममा काम गर्न पाएको छैन। त्यो एउटा एक्टरको लागि धेरै दुःखद कुरा हो, होइन? त्यसकारण म त्यो दिनको पर्खाइमा छु र कुनै दिन पक्कै पनि त्यो हासिल गर्न सक्छु जस्तो लाग्छ मलाई। धन्यवाद।